अब हामी चाहिँ धरान जानुको लागि तयार छौँ भाइटिका मान्नुको लागि, होइन आमा?
हजुर, भाइटिका मान्नु, रमाइलो गर्नु, रमाई हेर्दै हेर्दै जाँदैछौँ है माइली बुहारी माइला छोराहरूसँग सबैजना।
अँ रमाइलो गर्नु। हजुर कान्छा, हजुर आमा, हजुर। ल अब हामी गयौँ है नानी, ल सुरज, ल भरे भेटौँ।
हामी शुभ यात्रा माध्यममा कुलभित्र नै हाम्रो यात्रा सफल पारौँ।
अँ
अझ हामी
ल लाग्यौँ है, भरे भेटौँ। अँ भरैतिर ल लाग्यौँ अब हामी धरानतिर। यसपालिको तिहार धरान टु गाईघाट। धरानमा छिटो छिटो टिका लगाइकन फेरि गाईघाटमा पनि आउनुपर्ने छ हामी।
कहाँनिर हुनुहुन्छ भाइ? कहाँनिर? ल ल ल, म आउँदैछु निस्किन्छ यहाँबाट। हिँडिसकेँ। हस्, चलाउनु फेरि भाइ। साँच्चै
ल अब हाम्रो नानीहरू चाहिँ उता, अब म पनि यहाँ कहाँ यहाँ छिटो गरेको त्यही भएर जानुपर्ने छ कि।
भेनाहरू।
ल हुन्छ, भरे भेटौँ ल है आमा। हुन्छ, भरे फेरि मलाई लिनु आउनै पर्छ नि।
ल ल माइली, ल त माइली आमा गएको है नानी।
हुन्छ हुन्छ आमा, अब म पनि यहाँ छिटो छिटो सकिकन आउँछु पर।
छिटो छिटो माइली गर्नु पर्यो।
अँ हुन्छ फेरि।
कति बजेको नि?
हजुर ए 11:45मा होला। हस् हुन्छ। ल उहाँहरू चाहिँ जानुभयो, अब यहाँदेखि चाहिँ टिका लगाएर म पनि जानुपर्ने छ हौ। रेडी भइरहेछ यहाँ फुलमाला, यहाँ भाइ मसला, यहाँ आमा, हाम्रो आमा।
तिहारको शुभकामना है सबैजनालाई।
हस् हुन्छ आमा, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
ल ल
हेल्थी हुनु, स्वस्थ हुनु, अनि आइदारी हुनु, अनि मजाले खानाहरू खानु ल आमा।
ल ल नानी, ल ल।
त्यही त नि, हाम्रो आमा हेल्थी नै छ, ह्याप्पी छ हगि आमा।
धन्यवाद छोराछोरीलाई, कल्याण छ छोराछोरीहरूलाई रक्षा होस् भगवान्को।
अँ हस् हुन्छ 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 आमा। अब चाहिँ म यहाँनिर प्रिपेयर गर्दैछु, किनभने टिकाको टाइम चाहिँ 11:45 भएको हुनाले चाहिँ मैले यहाँनिर छिटो छिटो रेडी गर्दैछु। ठिक्क टाइममा टिका लगायो भने चाहिँ राम्रो हुन्छ नि त, त्यही भएको हुनाले यहाँनिर मैले सबै रेडी पार्दैछु। अनि यहाँनिर भाइहरूलाई माइतीहरूलाई चाहिँ टिका लगाइसकेपछि चाहिँ फेरि म पर धरान बगरकोटमा पनि जानुपर्ने छ। त्यहाँ दुईवटा नन्दा नानीहरू हुनुहुन्छ। मेरो श्रीमान र परिवारहरू चाहिँ अघि नै गइसक्नुभयो। म चाहिँ यहाँ पहिला माइती घरमा चाहिँ माइतीहरूलाई टिका लगाएर चाहिँ फेरि म जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ भान्जी पनि हुन्छ, भान्जीलाई टिका लगाइसकेपछि फेरि हामी सबैजना फेरि फर्किन्छौँ गाईघाट। गाईघाटमा पनि छोरी चेलीहरू चेलीबेटीहरू चाहिँ टिकाको लागि चाहिँ पर्खेर बसिरहेको हुन्छ नि त। त्यही भएको हुनाले सबैतिर आज चाहिँ भ्याउनुपर्छ भनेर यहाँनिर चाहिँ मैले ठिक्क टाइममा लगाइदिनुको लागि सबै रेडी गरिराखेको छु। अब चाहिँ रेडी हुनु लाग्यो टिकाको टाइम।
सिलौटोमाथि मुङ्रोमाथि राख्नु यी दिदी यहाँ।
जान्छ है त ल। ल आऊ है आऊ। यहाँ ठिक्क लगाइदिँदैछु मैले।
दाजु आउनुहोस्।
आफै खाने।
हजुर।
यो चाहिँ सुलुले पठाइदिएको। यहाँ मैले सुलुको उसमा चाहिँ मैले यहाँनिर आयुषलाई लगाइदिएको छु, भाइलाई लगाइदिएको छु।
आजलाई हस्त उयो के पो भन्छ, क्या राम्रो थियो।
अनि यो पनि है सुलुले पठाइदिएको, यो पनि सुलुले पठाइदिएको।
अर्को पनि छ उता, यो चाहिँ राख्दैछु हातमा। ल अब सुलु दिदीलाई के दिने?
लु भन्,
यसले म सम्हालिदिन्छु।
सुलु दिदीलाई दिनु।
पहिला भन्न त्यहाँनिर।
लु सुलु दिदीलाई भन्,
नमस्ते सुलु दिदी, धन्यवाद सबै कुरा पठाइदिनु भएकोमा।
फुलमालाको लागि धन्यवाद दिदी भन्।
फुलमाला सबै कुराको लागि धन्यवाद।
अनि यो चाहिँ आयुषले चाहिँ तिमीलाई पठाइदिएको है यो।
यस, धेरै भन्नु चाहिँ आउँदैन है, तर यो चाहिँ मेरो तर्फबाट थोरै सुलोचना दिदी,
भन्नु तिमीलाई यो मेरो सुलु दिदीलाई भन्न, मेरो सुलु दिदीलाई भन्न राम्रोसँग।
सुलोचना दिदीलाई, सुलोचना दिदीलाई
पुरै नाम भन्नु पर्यो, सुलोचना दिदीलाई यो चाहिँ मैले डेनमार्क हाटमा पठाउँदैछु।
ल है सुलु, मैले यहाँनिर ल्याएको छु, तिमीलाई अहिले म दिन्छु कहाँ आउनु बित्तिकै है। ल यो चाहिँ अलग्गै उसमा राखिदियो होला, ऊ पर त्यो मेरो झोलाको त्यो साइडमा।
है त। ल ल ल बाई।
5 दिन भयो त हुनु, एक दिन सक्नु पर्ने भयो त ठिकै।
हजुर, पहिला क्या त दाजु अब हुन्छ नि, अब टिका लगाउनु पऱ्यो नि, अब गुनाइरहेको।
ल है बस्नु माइतीहरू, अब भोलि पर्सि भेटौँला। ल ल ल ल ल माइला गएँ ल। ल जाउँ भाइ। ए कताबाट? यताबाट।
यता पनि जाउँ।
ल ल ल तँलाई पनि तिहारको शुभकामना।
बाई बाई।
Bye bye. ल अब चाहिँ टिका लगाइकन अब हामी लाग्यौँ बगरकोट। नन्दहरू हुनुहुन्छ, नन्दहरूको हातको टिका लगाउनुको लागि अब लाग्यो। बगरकोटको पुल यो सेउती, त्यो चाहिँ सेउती खोला, लामदाक चोक। हामी आएर छौँ बगरकोट यहाँ नानीहरूकोमा।
चेलीबेटीले खोज्नु पर्ने, भाउजू दाजु
हजुर, अब आउनुभयो
यो त
बाउ
दाजु आउनुभयो।
एकदम मौका हो नि त नानी, मौका हो।
भाउजू, अब के गर्नु, बाउमाथि सम्झेर आउनुभयो तपाईँहरू त बुद्धिजीवी, हामी त यी गोर्खेका जान्दैनौँ र सुन्दैनौँ होला र त माइती मारी पनि खोज्दैनौँ।
तपाईँको भाउजू केही पनि त
अमै मनमा त कति सम्झना त हुन्छ नि चेलीबेटीको पनि, टाढो भएपछि यस्तै त हो नि नानी,
अब त्यही त भाउजू, अब तपाईँहरूले नै हामीलाई त पहिलेदेखि नै खोज्नु भएको, सोध्नु भएको, दिनुभएको र त्यही आश गर्छौँ होला र नै हामीलाई खोजी
होइन?
फेरि पनि गर्नुहुन्न, फेरि पनि खोज्नुहुन्न
पनि छैन, सोधी पनि छैन।
चेली र माइती त खोजाखोज गर्नै पर्छ
भाउजू।
भाउजू
कि अन्त नि।
धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
भाउजू धेरै धेरै धन्यवाद।
हिमाचुली पर्वत तपाईँहरू हाम्रो माइतीहरू दाजु भाउजूहरू सबैजनालाई तपाईँलाई सबैलाई धन्यवाद छ
सानैदेखि नै अब तपाईँहरूले
हस् हुन्छ नानी, तपाईँहरूलाई पनि धेरै धेरै आशीर्वाद छ।
भाउजू। मुरी मुरीको तपाईँहरू हजुर हजुर भाउजू।
भाउजू आलाङ्ने।
तपाईँहरू अब हिमाचुली पर्वत हुनुहुन्छ तपाईँहरू हाम्रो माइतीहरू दाजु भाउजूहरू सबै। कान्छी भाउजूलाई
खै नानी तपाईँको पनि यहाँनिर ढोगौँ, यहाँनिर पहिला।
कान्छी भाउजूलाई स्याहार्दैछु।
भाउजू।
हाम्रो नानीले मलाई यहाँनिर एकदमै आशीर्वाद दिएर आज टिका लगाइदिनु भएको छ हाम्रो दुईवटा नानीहरूले। नानीहरूलाई पनि धेरै धेरै आलाङ्ने, यसरी नै चेली माइतीहरू चाहिँ हजुर भेटघाट गरिराख्नुपर्छ।
हजुर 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 हाम्रो पनि नमस्कार छ सबैजनालाई।
हजुर
हाम्रो साथी सबैजनालाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो नमस्कार छ हजुर हजुर।
हुन्छ नानी, तपाईँलाई पनि धेरै धेरै आशीर्वाद छ हाम्रोबाट।
हो क्या अनि अस्ति अनि त्यहाँ हल्का सागसब्जी मात्रै, अनि त्यहाँ उयो अन्त एकैचोटि यो भन्छ अब कहाँ त्यो नि बिहान हुलुत्तै अनि।
ल अहिले हामी यहाँनिर गङ्गे जमुनी नानीहरूको घरमा आइरहेको छौँ तिहारको टिका लाउनुको लागि। यो पनि एउटा जे होस् हामीलाई मौका मिलेको हुनाले चाहिँ यहाँनिर आइरहेको छौँ। यो चाहिँ हाम्रो नानीहरूको घर, यस्तो राम्रो छ, फुलबारी फुलबारी यहाँनिर छ, माथि डाँडा। अनि यहाँ हुनुहुन्छ हाम्रो नानीहरू, दाजु, मेरो श्रीमान टिका लगाइकन यहाँ शीतलमा बसेर गफ गर्नुहुँदैछ। हाम्रो यहाँ चाहिँ हाम्रो भान्जा हुनुहुन्छ।
कता भन्छ फेरि
म आइहाल्छु मामा,
तपाईँ? अब हाम्रो जाने बेला आइहाल्छ भने
म आइहाल्छु, म।
यहाँ चाहिँ कोदोबारी छ, कोदोबारीबाट यहाँ चाहिँ बाटो, यहाँ चाहिँ कोदोबारी छ यहाँनिर चाहिँ। उता पर कतातिर
नखाने अरे सानीमा
मैले पनि टिका र माला लगाइकन यहाँ नानीले यहाँ मायाको यहाँ चिनो पनि दिनुभएको छ।
यहाँ पसेको छ कान्छा।
खाँदैन सानी।
अब एकछिन हामी चाहिँ यहाँ टिका लगाइकन भान्जीको घरमा जाने, त्यसपछि फेरि गाईघाट जानुपर्छ। यहाँ चाहिँ हाम्रो कान्छा नानी जानुहुँदैछ खाना खानुको लागि।
लोड नगरेर म पनि खाँदिनथेँ।
लु लु नानी, पछि भेटौँला। हस् हुन्छ हुन्छ हस्।
अब बस्यौँ भन्दा पनि चेलीबेटीलाई सबैलाई अब
आज त सबैलाई हतारै हुन्छ। हजुर ल अब हामी चाहिँ यहाँ नानीहरूको हातको टिका लगाइकन अब फेरि पर भान्जीकोमा जाँदैछौँ। नानीहरूको छोरी भान्जी पनि यतै बस्नु भएको छ। हामी जाँदैछौँ यो कोदोबारीको बाटै बाटो हुँदै। यसलाई चाहिँ भन्छ बरोकोट। आज तिहारको बेलामा एक दिन मात्रै हुन्छ तिहार, भ्याइ नभएछ हामीलाई। यहाँदेखि फेरि गाईघाट पनि जानुपर्ने, चेलीबेटीहरू पर्खेर बसिरहेको होला हाम्रो चेलीबेटीहरू। हामी आइपुग्यौँ हाम्रो भान्जीको घरमा। यहाँनिर चप्पल चाहिँ बाहिर फुकालौँ यहाँनिर। त्यसपछि चाहिँ अब ल भाग्यमानी भाग्यमानी। हजुर नातिले त अघि नै ढोकिसक्नु भएको छ मलाई।
ए लु चक्लेट खानु
ल यहाँ ढोक्नु हुँदैछ हाम्रो चाहिँ भान्जी यहाँ टिका लाउनुको लागि रेडी। अब हामी पनि यहाँ टिका लाउनुको लागि सबै बसिरहेको छौँ। पहिला आमाबाट सुरु, होइन आमाबाट सुरु, सबभन्दा ठुलो तपाईँ नि त।
हजुर। यसरी भेट भइरहेछ, खुसी लाग्यो। यसपालिको तिहार जतिको रमाइलो मलाई कहिले लागेको थिएन।
यसपालि त
यसपालि जस मौकाले भेट भयो,
हो, साँच्चै बोजू, साह्रै खुसी लाग्यो।
बेला मौकाले पानी
बेला मौकाले हो नि त।
यसो नै बस्थ्यौँ बोजू, तर खुसी रहनु।
एउटा पानी बोकेपछि
फर्स्ट टाइम होला भन्ने
हजुर दिकुलु, फर्स्ट टाइम हामी टिका लाउँदैछौँ।
सुख स्वास्थ्य रहनुहोस्।
आयो यसै गरी अबको आउने दिनहरूमा यसरी नै हामी भेट हुन पाऊँ दिकु।
हवस् हवस्, फेरि फेरि भेट लाउन पाऊँ।
हजुर हजुर।
सबै बाँची जाउँ, यसरी भेट हुन पाऊँ भन्ने निलो चङ्लो गरिदिउन्।
ल 2082 सालको ह्याप्पी तिहार सबैजनालाई, सुख शान्ति समृद्धिले सौभाग्य हजुर।
हवस् हुन्छ भान्जी। भान्जीको हातको टिका लगाउनु हामी सौभाग्य नै भयौँ। यसरी मौका छुट्दा रहेछ होइन त कोही कोही बेला त।
हजुर दिदी।
ठान्दछौँ हामीलाई।
हजुर हो नि, त्यही त नि।
योभन्दा खुसी कति हुनु।
यस्तो मौका चाहिँ सधैँभरि जुरिराखोस् है भान्जी।
हजुर हजुर दिदी, हजुर हजुर,
भगवान्सँग प्रार्थना गरौँ, हङमादिमासँग, कुलपितरसँग।
धेरै वर्षको आयु होस् तपाईँले, यसरी नै मैले मानिराख्नु पाऊँ खुसीको दिने भनेर
हवस् हवस् हवस्।
हस्
तपाईँहरू जहिले पनि।
पाउँदा त राखौँ न।
ठुङ्गा भए हुन्छ क्या माइला छोरी मान्छेलाई त।
हस्,
मलाई चाहिँ थुङ्गाइदिनुहोस् भान्जी, थुङ्गाइदिनु।
होइन दिदी, एउटा तपाईँले
हजुर, भाग्यले पाउनु भएछ हाम्रो भान्जी, हाम्रो भाउजूले।
भाग्यमानी हौ।
हजुर, भाग्यमानी।
खोइ त साइला तिमी मसँग तपाईँ चाहिँ भरमा जानु मामा।
ल अब पछि भेटौँला।
हुन्छ दिदी, मेरो बाबुमाथि हिमाल चुली आशीर्वाद तपाईँलाई बाधा अडचन केही पनि नहोस्, सधैँभरि उच्च रहिरहोस् दिदी।
हवस् हुन्छ, हवस् हवस्, हुन्छ हुन्छ भान्जी, हवस् हुन्छ, धन्यवाद, हुन्छ।
हस् हस् दिदी, हुन्छ दिदी।
अब हामीले भान्जीको पनि हातको टिका लगाइकन अब जाँदैछौँ हामी गाईघाट। आज चाहिँ एकदमै हतार छ सबैजनालाई, हामीलाई।
समय एकछिन रोक्नु मिल्ने भएदेखि एकछिन रोकेर बस्दा हुन्थ्यो। अब
हो त नि, हो नि त।
अब लु राम्रोसँग जानुहोस् है, आउनुभयो हजुरहरूलाई लु है, लु अब टाढादेखि आउनुभयो, लु हजुरहरूलाई धेरै धेरै लु धन्यवाद।
लु नानी, ल नानी, लु राम्रोसँग जानुहोस् ल, पछि भेटौँला। हवस् हवस्। हो क्या नानी, रेगुलर भ्युर्स
रेगुलर भ्युज टाढोबाट आउनुभयो,
है। हजुर
बिस्तारै बिस्तारै
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी सबैजना
हवस्, तपाईँलाई पनि धेरै धन्यवाद।
बिस्तारै
भेट भयौँ,
हजुर
बिस्तारै भयो, लागेन
खुसी लाग्यो। अब राम्रोसँग जानु होला, सुख
हजुर हुन्छ,
लागेन लागेन, ड्याम्म बिस्तारै
शान्ति रहनु होला है
हवस् हवस्
नाति पार्नुहोस्।
दिदी।
हो
हुन्छ हुन्छ, हवस्।
शुभ यात्रा होस् हाम्रो।
बाई
आयो भने बाबा
बाई नातिनी।
खुसी हाम्रो नातिनी पनि।
लाग्यो अब गाईघाटको चेलीहरूको हातको टिका लाउनुको लागि, होइन त नानी?
हजुर भाउजू,
बिचराहरू पर्खेर बसिराख्नु भएको छ।
हाम्रो गाउँ गोजीमा ढुङ्गा बोकेर हिँड्नुहुन्थ्यो अरे त पहिला, यहाँ
बाजे खै ठिकै होला। बाजेलाई पेडा चाख्ने भनेर चाहिँ यहाँनिर लाँदैछौँ घरमा किनेर। हजुर कान्छी आमा,
गोसीपारी बरु अघि बनाउँदैछ यसलाई।
सबैतिर बाजेको पेडा पेडा छ। होइन बोलेको चल्छ, किनभने म त्यसलाई उयो गरिहाल्छु नि, मिलाइहाल्छु नि।
पर्फेक्ट हुनुभयो।
अब हामी चाहिँ धरान गरिकन यस्तो स्पिडले कुदेको यहाँ छोरीको हातको टिका लाउनु आएको, फेरि अब उता नन्दा नानीको पनि जानुपर्ने छ गाउँमा अरे।
त्यो पहिलोचोटि हामीले खन्दै लगेँ मैले, वारी कसैले लगेको थिएन, बाटो चाहिँ खनेको थियो।
अब यति नै होला, सक्यो होला होइन तिम्रो टिका लाउनु?
पर्दैन त्यति गर्नु।
आमामामा, thank you छोरी।
बेर्ना खानेलाई हो।
हजुर
इच्छाले हो। रमेशको चाहिँ पक्का टोपी जुरेकै रहेछ है, ठ्याक्क मिलो आ।
बाबु चाहिँ आइगयो।
यहाँनिर लगाइदिँदैछ। अरे
स्याबा
अलि यहाँ टुप्पालाई फेरि ल पक्रिरहेको एकछिन, दिदीले सक्नु भएपछि। तिमी चाहिँ यता फुल छर्किदिएन छैन।
फुलको थुङ्गा ल्याउनु ऊ झऱ्यो।
ए मलाई पनि यसलाई धन्यवाद। अटो नि क्या ए ल
छोरीहरूको दुई घरमा टिका लगाएर गाईघाटमा अब जाँदैछौँ फेरि तल्लो घरमा अर्कै छोरीको हातको टिका लगाउनु। पछाडि आउनुहुँदैछ। यहाँ तल्लो घरमा आएको छौँ टिका लाउनु।
अब लालु भाउजू बस्नु। हजुर
हुन्छ नानी।
हजुर।
हजुर हजुर।
अब यहाँ छोरीको आइपुग्यौँ, छोरीको टिका लगाएर अब फेरि जानुपर्ने छ हाम्रो नानीहरूको टिका लाउनु। यसपालि चाहिँ हामी नातिनीको पनि हातको टिका लाउन आएको छौँ।
हाम्रो खुसी नातिनीकोबाट चाहिँ हामी हातको टिका लाउँदैछौँ।
ल thank you. ऊ बाजे
यहाँ नातिमा टिक्क एउटा राख्नु ल, उ त्यहाँ राख्नु
यतै त्यहाँ राख्नु। स्याब्बा। अब फेरि हामी जाँदैछौँ चेलीहरूको हातको टिका लाउनु किरण नानीहरूको घरमा। एक दिनको तिहार एकदम स्पिडली कुदी कुदाइछ हाम्रो। ल अब आइपुग्यौँ यहाँ नानीहरूकोमा।
भाउजू यस्तैमा बस्नु, यस्तैमा लाउनु घोडा हजुर यहाँ माथि भाउजू दाजु यता लाउने, यता लगाइदिनु न, घोडा पनि हुँदैन, ठिकै पनि।
होइन हुन्छ नानी, भुइँमा बसेर पनि हुन्छ हो र नानी?
हजुर अघि छेकिसक्यो, तपाईँहरू पनि छेकिहाल्यो।
जान त छेकिसकेको। ल
हतार हतार गरेर
आउनु दाजु, यस्तैमा बस्नु, यस्तैमा लाउनु सजिलो।
हाम्रो दुइटा नानीहरू ल आउने नानी।
हो मजाले नि म त
दियो फेरि उयो हुन्छ।
बत्ती मर्छ दाजु।
नानी दियो उयो हुन्छ ल, ठिकै छ।
दाजु नि अब यतिखेर नै भेट हुने हो नि त।
हजुर
छोरी चेलीले अब सधैँभरि यसरी नै अनि सधैँभरि पाउनु पाऊँ दाजु,
जी।
सधैँभरि हजुरकै चेली बनेर जन्मिनु पाऊँ मेरो दाजुभाइलाई सधैँ।
हामी चेलीहरूलाई एकदम आशीर्वाद गरिखाइरहनु भएको छ।
त्यो त हुनुपर्छ नि नानी, त्यो त पक्कै पनि हुनुपर्छ। स्वास्थ्य पनि राम्रो हो, तपाईँकै हातमा छ सबै कुरा, दुःख पाएको मान्छे भाइहरूलाई पनि सबै
धेरै मोटा आयो,
पै यसपालि ढिलो भयो कि कसरी र हो?
त्यही भएर
ढिलो रोपियो नि कान्छी सबै त्यस्तै।
हजुर दाजु,
कतिखेर आइपुग्नु भयो कान्छी?
9:30 बजीतिर दाजु।
परेको बेलामा हामी सबै तिम्रो साथ छौँ है। अनि आमाको ख्याल गर्नु
हामी झन्डै झन्डै 10 बजे पो पुगिसकेको थियौँ आज बहिनी, ठ्याक्क 10 बजे पुग्यो।
ए 10 बजी पुग्यो भने।
ल अब यहाँदेखि अब हामी चाहिँ यहाँनिर अब त्यहाँ हाम्रो दुईजना नानीहरूको टिका लगायौँ। अब यहाँ फेरि अर्को नानीको टिका लगाउनुको लागि यहाँ हामी जाँदैछौँ हाम्रो भुइँधर काकाको घरमा। ए हामी त आइपुग्यौँ है नानी, ल
आउनु बस्नु,
हुन्छ
मन मनमा थपिदिनु कि दादा, अर्को लगाइदिनु।
त्यही थपिदिनु, किन अर्को लगाउनु कान्छी? म के खोल्नु फुटाउनु भन्दा पनि पहिले सोध्नुहोस् है, तपाईँ खाइसकेको हो त चाहिँ दाजु चाहिँ अलिकति खानुहुन्छ,
हुन्छ।
अरू केही नल्याउनु।
जेठा र माइला चाहिँ खानुहुन्छ होला।
अरू हामी
काकी हजुर एउटा ग्लास।
परिवारहरू सन्तानहरू सबै टिका लगाउनु हामी जाँदैछौँ तल्लो घरतिर अहिले चाहिँ। यता परिवारहरू सबै यति बेला सबैको अब लगाइसकेपछि तल्लो घरको नानीकोमा जाँदैछौँ। जाँदैछौँ पुच्छरको घरमा। यस्तो छ है हाम्रो परिवारहरू। यो बाटो चाहिँ साह्रै राम्रो बनाएको छ है।
2082 सालको भाइटिका तिहार।
अहिले शीतल पनि भइरहेछ। पहिला त यति बेला हामी टिका लगाएर फर्किसकेको थियौँ, यसपालि त यति बेला जाँदैछौँ टिका लगाउनु। पछाडि हेर है पहिला ल।
यसो है देखि थाहा हुन्छ।
टिका लगाउनु आउँदा आउँदै रात पऱ्यो नि त नानी, रात पऱ्यो।
रात पऱ्यो भाउजू, अब देखिँदैन नि छैन होला, त्यही पोलको बत्तीले चाहिँ देखिँदैछ होला।
आउनु हुँदैछ। ल आउँदैछ आउँदैछ हाम्रो परिवारहरू। यतिको अँधेरो भयो यति बेला त।
अँधेरो भयो, रात पऱ्यो, हामी माला लाउन आएको।
रात पऱ्यो। दिन छोटो छ नि त हौ, के गर्नु, यतिको रात पऱ्यो।
हजुर
अब हामी आएको छौँ यहाँनिर मालती बहिनी घर। अब यो चाहिँ हाम्रो लास्ट घर टिका लाउनु।
मनोज त के थाकेर लम्पाछ। पक्ले पक्ले गरममा सास पनि छपक्क पऱ्यो, सास यस्तो परिसक्यो। ल अब चाहिँ हामी आइपुग्यौँ यहाँ मालती बहिनीको घरमा। यो ढोकाको कस्तो राम्रो रहेछ बुट्टा।
लास्ट घर हजुर,
लास्ट घर त्यहाँ सकियो। गुनी छोलोको पहिलाको
घडी।
कता गयो? आउन सुरु गर।
होइन नन्दा चाहिँ आउनु।
ए
यस्ता चाहिँ नबिना त कता जानुभयो?
लु 2082 सालको दीपावली भाइटिकाको उदयपुर गाईघाटमा सबैतिर धरान चतारा बेल्टार लगाएर सकेर अहिले उदयपुर गाईघाटमा लगभग बेलुकीको साँझको 6 बजिसकेको छ। अनि यो हाम्रो आजको भाइटिका अन्तिम यो घरको यो दृश्य। यो चाहिँ मालती राईको घर, उहाँको छोरी रिम्याङको हातबाट टिका ग्रहण गर्दै यता सुरराजु भाउजू, यता शर्मिला राई चाहिँ
अनि के हाजिर गर्नु भएको नि त?
उहाँ हाम्रो काकी आमा, यता भाउजू मजाले हँसिलो मुद्रामा चाहिँ यता जानुका, यता रमेशजी, यता भतिज मनोज, यता नवीन दाजु।
भरानको लोड गरेको यहाँ अनलोड भयो गाडीमा अब फेरि लोड गर्नु पर्यो
चाहिँ यतिखेर यो दृश्य।
ए उता त होइन, उता त हतार नगरेको त कहाँ झन् रात
हतार नगरेको भए अहिले यहाँ भइन्थ्यो हामी।
बसेर बराबरी भइदिएको गोडा टेकेर।
आमा पनि बसे, बाउ पनि बसे,
अनि उमेर पुग्दा त कत्रो हुन्छ होला त?
सपु जस्तो
भलिबल खेल्ने रहेछ।
अनि 11 वर्षमै यत्रो
त सकिएर पनि पसिनाले भिजेर पनि लुत्रुकै भइसकेको छ।
होइन,
साँच्चै मनोजले भने जस्तै पो भयो त।
होइन, जानकालाई त पर्दैन नि त।
मैले घर
रमेश लान जानकालाई त पर्दैन नि त आमालाई।
एउटा फुलको थुङ्गा दिँदा हुन्छ छेमालाई।
एमखोराकै झिकेर
ए तुम्बा हो,
ठुलो मम्मी भयो नि त।
ठुलो मम्मी।
म त नेता हो भएँ यहाँ।
हुन्छ नानी, हुन्छ नानी।
यो
ल ल ल अब लागौँ होला,
लागौँ दिदी, लागौँ
लागौँ। अब कहाँ हो यस्तो माथि माथि प्लेनहरू कराउँदैछ त टुइँ टुइँ गरेर। ल अब चाहिँ आजको तिहार सकियो। अब सबैजना हामी घर जाँदैछौँ। यति बेला शीतल भइरहेछ। ल है दुई बहिनीहरू ल अगाडि अगाडि हिँड्नु।
राति भए पनि
राति भए पनि त्यही त। अब सकेर घरतिर जाँदैछौँ हामी सबैजना।
2082 सालको तिहार सकियो भन्नु
हो, 82 सालको तिहार सकियो। अब 83 साल आइहाल्छ एकैछिनमा। समय त कम्ती छिटो आउँछ, एकैछिनमा समय आउने जाने त के है। जाँतो घुमेको जस्तै हो, साँच्चै नै हो। अब चाहिँ टिका लगाइकन आजको तिहार चाहिँ रमाइलोसँगले बित्यो। अब चाहिँ घर पनि आइसकेको छौँ।
हस् त, आजको लागि यति नै। फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, शुभ दिन हजुर समयमा। Take care, bye bye.